भने आज कति 19 दिन भयो यो बच्चाहरूको मायाले। आज 16 वर्ष भयो मैले यो बच्चामा रहे, बाटोमा रहेको अबोध प्राणीहरूलाई सेवा गर्न थालेको। म एउटा पर्सनल व्यक्ति हुँ। यी बच्चाहरूको कारणले गर्दा आज म एक महिना भौतरिएँ यो बच्चालाई कहाँ लिएर जाने भनेर। यी बच्चाहरूसँग, यी बच्चाहरूको मायाले गर्दा मैले अहिले आफ्नो घर पनि छोडेर आजको दिनमै 2083 सालको यो असारको 15 गते नै म राति 3 बजेदेखि मेरो बच्चाहरूलाई लिएर म अहिले मेरो घरबाट टाढा गइरहेको छु। टाढा छु म, यो ठाउँमा छु, यो ठाउँमा आइपुगेको छु अहिले, जुन ठाउँ मैले अहिले भनेको छैन। यति पीडा हुन्छ, यी बच्चाहरू बोल्न सक्दैनन् तर अभिव्यक्ति दिन सक्छ। मान्छेले पाल्छन्, पाल्दासम्म पाल्यो, रहर पुरा हुँदासम्म, रहर पुरा नहुँदासम्म पाल्यो, त्यसपछि बाटोमा छोड्ने, कोही के गर्ने, एक्सिडेन्ट पर्ने, रन इन हिट केसहरू भइराख्ने, होइन, पिट्ने कुट्ने, यस्ता यस्ता यही जस्तो पापी अपराधीहरूले गर्दा आज म जस्तो समीक्षा फिडर लभर घरबाट निस्किन परेको छ। सम्पूर्ण अर्गनाइजेसनलाई अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यी पापी जसले यो बच्चालाई चाहिँ पिटी पिटी कुटी कुटी हत्या अपराध गरिरहेको छ, यो अपराधीलाई पत्ता लगाउन पर्यो र जुनसुकै ठाउँको भए पनि प्रशासनज्यूहरूलाई चाहिँ, पुलिस प्रशासनज्यूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, जोरदार माग गर्न चाहन्छु, यो कुन ठाउँको भिडियो हो तपाईँहरूले तुरुन्त पत्ता लगाउनुहोला र यसमा लाग्ने जे गर्नुपर्ने, यसको लागि चाहिँ खर्च बेहोर्नु पर्ने चिज छ भने मैले दुःख कष्ट गरेर पनि भए पनि मैले बेहोर्नेछु। तर नेपाल प्रहरीले छिटोभन्दा छिटो यो अपराधीलाई पत्ता लगाएर कानुनको कटघडीमा लैजानुहोला भन्न चाहन्छु र जोरदार माग छ समीक्षा गुरुङको तर्फबाट र हरेक अर्गनाइजेसनको तर्फबाट। नेपाल सरकारले यस्तो अपराधीहरूलाई, मान्छेलाई मात्रै होइन, हरेक प्राणीहरू बाँच्न पाउनुपर्छ भन्ने म समीक्षा हुँ। जब मान्छेमा एउटा पशु प्राणीलाई माया गर्ने एउटा चाहिँ दिमाग हुँदैन, तब उसलाई चाहिँ न समाजको माया लाग्छ, न देशको माया लाग्छ, न आमाको माया लाग्छ, न बाउको माया लाग्छ। यो अपराधीलाई जसरी हुन्छ नेपाल पुलिस प्रशासनज्यूहरू जहाँबाट भए पनि पत्ता लगाइदिनुहोस् र यो बच्चा, यो पापीलाई, यो बच्चालाई जसरी अपराध गरेको छ, यी अपराधीलाई चाहिँ छिटोभन्दा छिटो कानुनी कारबाहीतिर लैजाउँ, कटघडीमा उभ्याउन म जोरदार माग गर्न चाहन्छु। हो, मान्छेले गल्ती गर्छ, पशु प्राणीले पनि गल्ती गर्छ, भगवान्ले पनि गल्ती गर्छ, तर मान्छे जस्तो राक्षस मैले यो संसारमा, यो धरतीमा कोही पनि देखाएको छैन। आफूलाई भरिपूर्ण बनाउनलाई, आफूलाई स्वार्थ पुरा गर्नलाई, आफू राइट हुनलाई, आफू राम्रो हुनलाई भनौँ न, अझ एउटा चाहिँ यो डगहरूलाई त अझ प्रायः एउटा सेक्युरिटीको रूपमा राखिरहेको हुन्छ, होइन, एउटा फ्यामिली सम्झिँदैन, कति अपराधहरू गरिरहेको छ। नेपाल सरकारसँग यो पनि एउटा अनुरोध गर्न चाहन्छु म, ब्रिड गर्न रोक्नुपर्छ, ब्रिड गर्न रोक्नुपर्छ। ब्रिडरहरूलाई मैले चाहिँ भनेको होइन, नेपाल सरकारबाट यो रोक्नुपर्छ। जबसम्म यो रोकिँदैन तबसम्म यो बाटोमा रहेको जति पनि नेपाली क्रस बच्चाहरू छ यिनीहरूले पनि दुःख पाउँछन् र विदेशबाट आएको जति ब्रिडहरू छन् यिनीहरूले पनि दुःख पाउँछन्। मान्छेको जाँच कस्तो हुन्छ भने, म जस्तो मान्छेले आज दुनियाँले आफ्नो चाहिँ स्वार्थको लागि पाल्यो, पालिसकेपछि बाटोमा छोड्यो, कोही अन्धा छ, कोही लङ्गडा छ, कोही चाहिँ हिट एन्ड रन केस भइरहेको छ, कोही चाहिँ के भइरहेको छ, त्यस्ता त्यस्ता बच्चाहरू आज 22वटा बच्चा आजैको दिनमा मैले राति 3 बजीदेखि लिएर धेरै टाढा गइरहेको छु। समाजले रुचाउँदैन, सरकारले हेर्दैन, एउटा सरकारले हेर्न नसक्ने, एउटा स्थानीय सरकारले, एउटा चाहिँ अर्गनाइजेसनहरूले हेर्न नसक्ने चिजलाई हामीले एउटा पर्सनल व्यक्तिले पनि सहयोग गरिरहेको छ भने नेपाल सरकार, अर्गनाइजेसन, स्थानीय सरकार सबैले सहयोग गर्नुपर्छ। यो बच्चाहरू बाँच्न पाउनुपर्छ। मेन कुरा यसमा फोकस गरिरहेको छु, किनकि म आज यत्तिका दिनसम्म चाहिँ यो बच्चाहरूको लागि म घरबाट आफ्नै एउटा निवासबाट निस्केर यो बच्चाहरूको मायाप्रति चाहिँ म चाहिँ बाहिर निस्किनु पर्ने अवस्था, अहिलेसम्म खाना खाएको पनि छैन, फेरि भिडियो यस्तै आइरहेको छ भनेपछि निगरानी, यसको चाहिँ संरक्षण, यो चाहिँ कारवाही कसले गर्ने? मैले माग गर्छु नेपालमा सबैभन्दा पहिला चाहिँ यो पत्ता लगाउन पुलिस प्रशासनको हातमा हुन्छ। पुलिस प्रशासनज्यूहरू, तपाईँले सबैभन्दा पहिला पत्ता लगाएर यो अपराधीलाई कानुनी कटघरमा ल्याउनुहोला। जोरदार माग गर्न चाहन्छु। कुनै ठाउँमा यस्तो अपराधहरू घटिरहेको छ भने तपाईँहरूले पनि भिडियो पठाउन सक्नुहुन्छ। प्रत्येक ठाउँ ठाउँबाट पशु प्राणीलाई, मान्छे लगायत पशु प्राणीलाई पनि बाँच्ने अधिकार दिनुपर्छ भन्ने मस्तिष्क हाम्रो हुनुपर्छ। तब बल्ल मान्छे हो भनेर चाहिँ बुझ्न सकिन्छ। हेर्नुहोस्, पापै पापले घेरिएको छ यो मानव जाति। मानवको रूपमा दानव भइसकेपछि के गर्नु, कसको के लाग्छ?